बुझेको होइन, कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन्। कमिसनमा म अहिले त्यो हेर्दैछु, हामी त्यो हेर्दैछौँ। त्यहाँ तपाईँको सचिवको तलब एमसीसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ। र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ्गटा चल्छ भन्नुहोस् न। र उसले के भन्छ, जनताले कुरै बुझेको छैन। जनताले कुरा नबुझा होइन, डलर नदेखिएको, डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न। हामीले राम्रोसँग सम्झाउनुपर्छ। पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसीसीले दिएपछि एमसीसीलाई ताली पिट्दै हिँडेका छन्, भजन गाउँदै हिँडेका छन् मान्छेहरू। साथीहरू जेलमा हुनुहुन्छ, हामी यहाँ आएका छौँ, बहस गर्दैछौँ। हाम्रो देशमा एउटा जो खालको मैले अघि एमसीसीको बहस चलिरहेको छ, किन चल्यो एमसीसी? फेरि पनि म तपाईँहरूलाई भन्छु, एमसीसी के पैसाको मामिला मात्रै हो? एमसीसी के सहयोगको कुरा मात्रै हो? एमसीसी के तपाईँको चाहिँ मित्रले गर्ने सहयोगको कुरा मात्रै हो? यदि त्यसो हुन्थ्यो भने यो त्यो ठुलो कुरा थिएन। सहयोग गर्नुपर्छ, एक अर्काले दिनुपर्छ, त्योमा हामीलाई कुनै आपत्ति छैन। तर अघि यहाँ सिपी कमरेडले भन्नुभयो जस्तै सहयोग त सहयोग, शर्तसहित सहयोग के यस्तो लाग्छ, त्यहाँ हेर्दाखेरि पनि अनौठो लाग्छ। तपाईँ यस्तो भन्ने, तपाईँहरू यहाँ आउनुहुन्छ, तपाईँले घर हाल्नै पर्छ भन्ने कि, तपाईँले घर हाल्नुपर्छ, हाल्नुहोस्, म पैसा दिन्छु, हाल्नुहोस्, तर तपाईँको घर यस्तो हुनुपर्छ, त्यो गेटदेखि कोठासम्म मेरो मान्छेले हेर्नुपर्छ। त्यो तपाईँको घरको सेक्युरिटी मेरो जिम्मा हुनुपर्छ। तपाईँ हुँदा हुँदा तपाईँले के खानुहुन्छ त्यो मैले चेक गर्न पाउनुपर्छ, अनि तपाईँ कहाँ सुत्नुहुन्छ त्यो पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घरको औचित्य, त्यो सहयोग हुन्छ? त्यो घर पनि हाल्नै पर्ने जबरजस्ती, तपाईँले हाल्नै पर्छ भन्ने कि, तर घर चाहिँ यस्तो हुनुपर्छ, तपाईँ हिँडेको रेकर्ड पनि मलाई चाहिन्छ, तपाईँ बस्ने ठाउँ पनि मलाई देखाउनुपर्छ, हुँदा हुँदा तपाईँको बेड पनि मलाई देखाउनुपर्छ भन्न थालेपछि त्यो घर है भन्नुहुँदैन तपाईँ। त्यस्तो घरभन्दा बरु रुखको बुढा मुनि सुतिन्छ भन्ने आउँछ भन्नुहोस् न। त्यसैले कुरा के हुन्छ भन्नुहुन्छ भने एमसीसी आर्थिक मामिला मात्रै होइन। एमसीसीसँग हामी के देख्दैछौँ भने अगाडि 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 50 करोड, पछाडि पछाडि M16 आउनु बेर छैन। यहाँ राम्रोसँग यहाँ ध्यान दिन जरुरी छ होइन। अगाडि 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 एमसीसी सम्झौता, पछाडि पछाडि अमेरिकाको कानुन यहाँ आउँदैछ, अमेरिकी सरकारको कानुन यहाँ आउँदैछ। यदि हामीले यस्तो कुरालाई ध्यान दिएनौँ भने एक दिन यस्तो हुनेछ, 50 करोड होइन 50 अरब डलर तिर्दाखेरि पनि नेपाली जनता ऋणबाट मुक्त नहुने स्थिति आउन सक्छ। त्यसैले यो सम्झौता, यो जनतामाथि लादिने सम्झौतालाई हामीले कदापि स्वीकार्नु हुँदैन। त्यसैले म युवा साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी यहाँ लड्दै यहाँसम्म आएका छौँ, अब तपाईँहरूको जिम्मा पनि आउँदैछ। हाम्रो पौरख, हाम्रो नारीमाथि, हाम्रो पाखुरामाथि विश्वास गर्नुपर्छ, हामी हाम्रो दिमागमाथि विश्वास गर्नुपर्छ। हामीसँग खुट्टा छन्, हामीसँग पाखुरा छन्, हामीसँग दिमाग छ। यो देशलाई हामी यी सबै चिजहरू प्रयोग गरेर राम्रो बनाइदिन सक्छौँ। हामीलाई कसैको सहयोग चाहिन्छ, तर कसैको दया र भिख हामीलाई चाहिँदैन। कसैको हामीलाई प्रभुत्व र हस्तक्षेप हामीलाई चाहिँदैन, हामी बनाउन सक्छौँ। तपाईँ तयार हुनुहोस्। हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरूलाई नेपालका मुक्ति योद्धाहरूमा बदल्न तयार हुनुपर्छ। हाम्रा गाउँका युवाहरूलाई आफ्नै देशको स्वाभिमानको लागि लड्न सक्ने योद्धा हामी तयार गर्नुपर्छ। हामीले सपना देख्नुपर्छ। नेपाली जनताहरू विदेशीको गुलाम गर्नको लागि जन्मिएका मान्छे होइनन्। नेपालका युवाहरू अरूको चाकरी गर्नको लागि मात्रै जन्मिएका मान्छे होइनन्। हामी हाम्रो देशलाई एक दिन आफ्नै खुट्टामा उभिएको, आफ्नै पौरखमा बाँचेको, आफ्नै विवेकले नेतृत्व गर्न सक्ने विश्वको एउटा सुन्दर देश बनाउने सपना हामीले देख्नुपर्छ र त्यो सम्भव छ, त्यो बनाउनुपर्छ। एमसीसीको विरुद्ध लड्दै, दलाल पुँजीवादी सत्ताको विरुद्ध लड्दै, होइन, संसदीय सत्ताको विरुद्ध लड्दै, वैज्ञानिक समाजवादको निम्ति, एउटा महान आदर्शको निम्ति, एउटा राष्ट्रको स्वाधीनताको निम्ति लड्दै हामी अगाडि बढौँ। हामी एक दिन अवश्य सफल हुनेछौँ। हाम्रा साथीहरू जेलमा हुनुहुन्छ, उहाँहरू अवश्य छुटेर आउनुहुनेछ।